प्लिज के यार बेबी, अब यस्तो नगर न यार। पिआई भ्लग कहाँ गयो त, यत्रो दिन कहाँ हरायो त, कुन जिल्लामा पिआई कलेक्सनको ब्रान्च खुल्दैछ, दिदी प्रेग्नेन्ट हुनुहुन्छ र?
आज बल्ल फ्री भयौँ हामी।
साउनको 32 गते।
तिमीले हो कि सबभन्दा?
सब तिमीले हो है, नबोल, झगडा गर्न आएको। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our साथीहरू।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। new video.
पिआई भ्लग कहाँ गयो त, यत्रो दिन कहाँ हरायो त भन्ने कुराको विषयमा हामी चाहिँ आज केही भिडियो राखेर अथवा जानकारी गराउँदैछौँ। कहाँ हराएको भन्दाखेरि अहिले हजुरहरूलाई थाहा होला, योभन्दा अगाडि हाम्रो कमसेकम 2 हप्ता जति भिडियो आएन निकाली। त्यति बेला चाहिँ अब साउनको लागि चाहिँ अब हाम्रो पसल एकदमै बिजी है, पसलमा चाहिँ एकदमै बिजी।
एकदमै पिआई कलेक्सन
अब पसल त पसल, घरमा त फेरि हुनुहुन्थ्यो, घरमा त केही बनाउन सकिन्छ, घरमा पनि वाट्सएपको मोबाइल बजेर दिन रात अर्डर दिनुपर्ने हुन्छ।
एडिट गर्ने म थिएँ, त्यसरी मैले चाहिँ नभ्याएको कारणले।
अनि अर्को कुरा, अर्डर लिँदा नलिँदा के फरक पर्छ र अब भिडियो त दिँदा हुन्छ भन्ने कुराहरू पनि आउँछ। मेन कुरा मान्छेहरूले एकैजनाले 15-20 चोटि म्यासेज गर्दा हेलो यो छ कि छैन, रिप्लाई नदिन सकिएन कि। अब जति जेसम्म पुग्यो यही पिआई भ्लग टिकटकले पुग्यो, अब त्यही अनुसारले हाम्रो एउटा नयाँ कुरा पिआई कलेक्सन खोलेका छौँ। कतिपय युट्युब हेर्नेले पनि मगाउनु भयो होला अर्डर, हाम्रो सामानहरू कस्तो छ के कस्तो छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि अर्को कुरा मेन कारण भनेको युट्युबबाट हराउनु पिआई कलेक्सनले गर्दा हो म भन्छु पनि, किनभने अब पहिला चाहिँ भ्लगरको हिसाबले हामी बाँचिरहेको थियौँ भने अहिले व्यापारीको हिसाब भएको छ कि। अब समयको महत्त्व पनि हुन्छ, कतिखेर के के गर्नुपर्छ भन्ने हुन्छ। तर अबदेखि चाहिँ अब यो आज यो 32 गते यो भिडियो अपलोड हुँदैछ,
आज बल्ल फ्री भयौँ हामी।
साउनको 32 गते।
आज।
अब सबैजना सपिङ सकियो कि सबैको भनौँ न, एक हिसाबले सपिङ सकियो। अब चाहिँ अलिकति फ्री, अलिकति हामीलाई स्पेस पनि हुन्छ र हामीले भिडियो पनि दिन सक्छौँ हजुरहरूलाई। अनि हामीले पहिले नै भन्थ्यौँ हामीले रेगुलर भिडियो त जति गरे पनि दिन सक्दैनौँ, बट हाम्रो जुन पहिलाको सेड्युल थियो नि त, हप्तामा 3वटा भिडियो 4वटा भिडियो हामीले दिइरहेको थियौँ पहिला चाहिँ, र त्यो सेड्युल चाहिँ हामीले कन्टिन्यू गर्नेछौँ। र अब केही कुरा बुढीले पनि भन्न चाहिन्, यिनलाई फेरि के हुन्छ भन्दाखेरि साथीहरू म भन्छु हजुरहरूलाई, जुन दिन भिडियो अपलोड गर्ने दिन हुन्छ र हामीसँग केही पनि भिडियो बनाएका हुँदैनौँ अथवा कतै पनि गएको हुँदैनौँ, त्यो दिन यिनलाई टाउको दुख्छ कि पदम मलाई भिडियो युट्युबमा भिडियो भ्लग नहालेपछि मलाई कस्तो टाउको दुख्यो जस्तो हुन्छ, सन्चो नभए जस्तो हुन्छ भन्छन् कि।
खै त्यस्तै हुन्छ कि मलाई पनि।
त्यो किन भन्दाखेरि सबभन्दा प्रेसर यिनलाई हुन्छ कि साथीहरू। म त अलिकति बोल्ने खिचिदिने हो सकिनँ, एडिटदेखि लिएर कहाँ के गर्नुपर्छ, कति काट्नुपर्छ, कहाँ के गर्नुपर्छ सब गर्ने भनेको उनी हुन् कि। तर मान्छेले के सोच्छ होला, यो सबै यो पदम भाइले गर्छ होला अथवा पदम दाइले गर्नुहुन्छ भनेर, त्यो सब मेरो आउट अफ माइन्ड। म त यो एक दिन गर भने पनि म इजी मजाले बोलेको भिडियो छ भने पनि म त्यो बनाएर हाल्न सक्दिनँ, त्यो मेरो क्यापाबिलिटी छैन। त्यही भएर पिआई कलेक्सनले एकदमै हामीले जानी नजानी उठाएको कदमले चाहिँ हामीलाई एकदमै राम्रो भएको छ है। अब कतिपय मान्छेहरूले युट्युबमा मेन कुरा भनेको टिकटकमा पनि कमेन्ट आउँछ कि दादा दिदी, फेसबुकमा पनि कमेन्ट आउँछ है, इन्स्टामा पनि कमेन्ट आउँछ, जुनसुकै आइडीमा पनि भ्लग खै कहाँ गयो हजुरको भ्लग, प्लिज दादा भ्लग हाल्नु उ गर्नु।
किन भिडियो हाल्नु भएन भनेर।
तर अबदेखि चाहिँ अलिकति केही समस्याहरू पनि आयो होला, पछाडि चाहिँ हामीले जतिचोटि पनि वादा गरेर पनि हाम्रो वादा तोड्यौँ भनौँ न, वादा पुरा गर्न सकेनौँ।
सकेनौँ।
किनभने चाहिँ सकेनौँ भन्दा हामीले चाहेर न होइन कि, नचाहँदा नचाहँदा पनि अब पसल आजभोलि यति बिजी सेड्युल छ, जो जो पसलमा आएर भिजिट गर्नुभयो होला उहाँहरूलाई थाहा होला है कति।
अनि हामी सामान पुऱ्याउनु पनि सकिरहेको छैनौँ।
अनि अर्को कुरा हामीले सामान पनि पुऱ्याउन सकिरहेको छैनौँ कि। सोच्नु न, जुन सामान पनि हामीले जति अब यति ल्याएपछि पुग्छ भन्ने सामान पनि रिस्टक गर्दा पनि हामीले पुऱ्याउन सकेका छैनौँ कि, त्यत्तिको चाहिँ बिजी भइएछ आजभोलि। अब जानी नजानी उठाएको कदमले पनि एकदमै फाइदा भएको छ, राम्रो भएको छ। अनि मेरो बुढी साउनी पनि भएकी छिन्,
अनि एकदमै खुसी पनि लाग्छ।
अनि एकदमै खुसी पनि भएको छ। देखिरहनु होला दुईजनामा चेन्ज पनि देखिरह होला, म अलिकति मोटो मोटो गाला पक्क भएछ, म त यस्तै हो है। अनि अब चाहिँ भिडियो भोलि 1 गते भयो, अब साउनको भ्लगदेखि लिएर हामीले बिस्तारै भ्लग च्यालेन्ज भिडियोहरूदेखि लिएर सबै अपलोड गर्ने निरन्तर जान्छौँ।
अब आउँछ, अब
अब चाहिँ बाचा कसम केही गर्दैनौँ, तर सकेसम्म हजुरहरू हाम्रो परिवार हो, अपडेट दिनुपर्छ है। हाम्रो त फ्यामिली भ्लग हो नि त, अपडेट दिनुपर्छ। यो यो भयो, आज हामी यहाँ गयौँ त्यो गयौँ, अब भिडियो अपलोड हुन पाएन भनेर एउटा पोस्ट पनि गर्न हामीलाई याद भएन कि। यिनले मलाई भनिन्, अब मैले गाली खान्छु कि, यिनले मलाई भनिन् पदम एउटा अपलोड गरिदेऊ कम्युनिटी पोस्टमा, अनि यति यति दिन भयो भिडियो नआएको, अबदेखि भिडियो आउँछ, यति यति बारेमा आउँछ भनेर यिनले मलाई भनिदिन्। त ल ल भने मैले त्यतिलाई गरेन कि, न त त्यो हिसाबले पनि त उहाँहरूलाई त जानकारी हुन्छ नि त। यो भयो कहाँ एक्कासी हरायो, मिनी भ्लग आएको छ,
मिनी ब्लग पनि
मिनी भ्लग ब्याकअप पिआई ब्याकअप भन्नेमा आएको छ, तर युट्युब भिडियो आएको छैन।
पिआई ब्याकअप।
अनि अर्को कुरा कति कतिपयजनाले मेरो बुढी प्रेग्नेन्ट भनेर युट्युबभरि कमेन्ट गर्नुपर्छ। योभन्दा अगाडिको प्र्याङ्क भिडियोमादेखि लिएर जुन जुन भिडियो अपलोड भएको थियो त्यहाँले चाहिँ ईश्वरी प्रेग्नेन्ट हो र, अनि त्यसपछि फेरि दिदी प्रेग्नेन्ट हुनुहुन्छ र, भाउजू प्रेग्नेन्ट हुनुहुन्छ र भनेर भन्नुहुन्छ। अब अलिकति मोटो ज्यान देख्ने बित्तिकै केटी मान्छेलाई हल्का गाह्रो हुन्छ कि। अनि अहिले चाहिँ हामीले यस्तो केही पनि सोचेका छैनौँ। यदि त्यस्तै बेबी प्लान गर्ने भइदिए किन पिआई कलेक्सन गरेर खेलवाड गर्ने थियौँ र? अझै हाम्रो त्यस्तो सपना केही पनि छैन। मेरो बुढी एकदम फ्रेस छिन्, भर्खरै बिहा गरेको जस्तै छिन्।
किन हाँस्नु आउँछ के?
एरोप्लेन आयो क्या काली यार।
डिस्टर्ब गर्नु त कोही न कोही आइहाल्छ नि।
के यस्तै भन्छ हाम्रो लाइफमा के अन्धविश्वास। अनि अर्को कुरा, मेरो बुढी प्रेग्नेन्ट छैनिन् र हुने अझै हामीले सोचेका पनि छैनौँ।
हुन पनि हुन्न म कहिले पनि।
लाइफ यस्तो बोल्ने यस्तो बोल्ने होइन।
नाइ नाइ नाइ, म हुन्न, मलाई हुनै मन लाग्दैन, कस्तो डर लाग्छ।
अनि अर्को कुरा, अनि अर्को कुरा के के छ, मैले आज हजुरहरूको डाउट पनि क्लियर गर्दैछु। अबदेखि जे जे गर्छौँ, कुनै इम्पोर्टेन्ट न्युज हुन्छ भन्ने कुरा हुन्छ, त्यो चाहिँ हामीले युट्युबमा भन्ने नभन्ने सबै युट्युबमा खुलाउँछौँ।
भन्ने नभन्ने सबै भन्छ म।
चाहिँ हजुरहरू हाम्रै आश मानेर बसिरहेको हुन्छन् है, यो परिवारमा के भइरहेको छ, दुःख सुखमा राम्रो कमेन्ट गर्नुहुन्छ, कहिले केही भिडियोहरू बनाएको होला है, नराम्रो कमेन्टहरू पनि खाइन्छ। एउटा कुरा म भन्छु हजुरहरूलाई, जबसम्म हजुरको भिडियोमा नराम्रो कमेन्ट आउँदैन नि तबसम्म तपाईँ भाइरल भएको भनेर नसोच्नु होला कि, यति कुरा याद राख्नु होला। अब अहिले हेर्नु न, सबै राम्रो 20जनाले राम्रो कमेन्ट गर्छन् भनेपछि यदि तपाईँको त्यो भिडियोमा 20जनाले राम्रो कमेन्ट गरेका छन् भने त्यो भिडियोमा 200जना नराम्रो कमेन्ट गर्ने हुनुपर्छ कि भाइरल हुनुहुन्छ भने हजुर।
अनि त्यसपछि अर्को कुरा चाहिँ आजभोलि चाहिँ हाम्रो भाइरल खासै भएको छैन नि त, भ्युजहरू पनि अलिकति डाउन नै आएको छ, अनि कमेन्टहरू पनि एकदमै राम्रो आइरहेको छ कि अहिले चाहिँ।
भ्लगर अनि युट्युब डाउन नै भएको छ।
अहिले हामी यदि भ्युज धेरै आउँथ्यो र भाइरलमा जान्थ्यो भने चाहिँ कमेन्ट पनि त्यस्तै नराम्रो कमेन्टहरू पनि थपिन्थ्यो कि त्यो कमेन्टभित्र के।
कुरा अब चाहिँ यो भिडियोमा कति भ्युज होला के होला कुरा थाहा भएन। जो जसले हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्टमा चाहिँ welcome back दादा दिदी भनेर लेखिदिनु होला, त्यसले चाहिँ हामीलाई नयाँ हिसाबको जोस जागर आउँछ। अनि अर्को कुरा, हाम्रो अस्ति नै फेरि च्यानल पनि अलिकति उ भएको थियो कि मैले टाइटल लेख्न खोजिरहेको थिएँ, त्यो टाइटल आफै इङ्ग्लिसमा भइदिएन कि, एउटा भिडियो त्यस्तै भएको थियो, म त मेरो मात्रै भएको होला भनेर सोचेको थिएँ, मेरो मात्रै भएको रहेछ है। मैले पछि फेरि युट्युबहरू हेरेर हामी दुइटाले सल्लाह गरेर सल्भ गऱ्यौँ। अनि युट्युब पनि अब चाहिँ डेढै भएको होला हाम्रो, यत्रो दिन भयो भिडियो अपलोड भएको छैन, हो कि नै भन त। अब लाइक्स भ्युजहरू पनि आउँदैन र त्यो नआउनु भनेको हाम्रो जाँगर हार्नु बराबरको हुन्छ कि त्यस्तो। त्यसैले अबदेखि एकदमै फनी फनी भिडियो आउँछ, प्र्याङ्क आउँछ, च्यालेन्ज भिडियो आउँछ, अनि भ्लग त भइ नै हाल्यो। अब भोलिदेखि स्टार्टिङ हुन्छ हाम्रो भ्लग। सबैजनाले यहाँ कमेन्ट गरेर चाहिँ के लेख्नुपर्ने छ भन्दाखेरि हजुरहरूलाई अब चाहिँ पिआई भ्लगले कस्तो भिडियो बनाइदिए हुन्थ्यो, प्र्याङ्क बनाइदिए हुन्थ्यो कि प्र्याङ्क गर्दै हुन्थ्यो,
के ल्याउन आफ्नो मनमा लागेको कुराहरू भन्नु होला कमेन्ट यसमा।
सबैको कमेन्ट मैले पढ्ने पनि छु, यो भिडियोमा कमेन्ट सबैजनाको कमेन्ट पढ्ने पनि छु।
क्युएनए आउँछ यसपछि,
अनि यसपछि एउटा हामीले मजाले क्युएनए दिनेछौँ।
यसपछि भन्नाले पनि अब एक हप्ताभित्रमा
अब मतलब ब्याक भइसकेपछि अब चाहिँ हामी ब्याक हुँदैछौँ र यो कुनै हाम्रो पहिलो ब्याक होइन, हामीले यो युट्युब खोलेदेखि 10-12 चोटि ब्याक भइसकेका छौँ। किन भन्दाखेरि हामी केही न केही नयाँ बिजनेसमा लागेपछि मात्रै हाम्रो युट्युब हुन्छ के,
नै एउटा मान्छेले 4-5वटातिर हात हाल्न लागेपछि नि कहाँ सकिन्छ त के, कता कता हेर्ने के। टिकटकतिर त्यस्तै भइहाल्यो, युट्युबतिर त्यस्तै भइहाल्यो, पिआई कलेक्सनतिर त्यस्तै भइहाल्यो, अनि अरू अर्को ठाउँमा चारवटा ठाउँमा हात हालेपछि अनि हुन्छ त अनि कता कता गर्ने त कुरा।
र गाह्रो हुँदो रहेछ है। अब हाम्रो उमेर पनि त्यत्तिको छैन, हामी त्यत्तिको एक्सपिरियन्स छैनौँ, यो बिजनेसमा पनि नयाँ आएको थियौँ, तर यस्तो भइरहेछ कि वर्षौँदेखि गरेर आएको छौँ जस्तो अनुभव भयो क्या हामीलाई।
एकदमै राम्रो। यस लास्टै के
यति माया गरेर मान्छेहरू आउनुहुन्छ, ओहो कुरै छोडिदिनु के। अब त हामीले पिआई कलेक्सनको ब्रान्च अर्को जिल्लामा खोल्ने समेत पनि सोचेका छौँ के, त्यत्तिको चाहिँ भएको छ। सोच्नु न, अब ब्रान्च खोल्नुपर्छ भन्ने सोच आइसकेपछि हजुरहरूलाई थाहा नै होला कतिको राम्रो भएको छ भनेर, र त्यो कुरा पनि बिस्तारै हुन्छ। हेरौँ, let's see कुन जिल्लामा पिआई कलेक्सनको ब्रान्च खुल्दैछ त भन्ने कुराहरू पनि हजुरले बिस्तारै थाहा पाउनुहुन्छ। र अर्को कुरा, मेरो बुढी प्रेग्नेन्ट हो कि होइन भन्ने कुरा पनि मैले अगाडि क्लियर गरिसकेको छु। फेरि प्लेन आयो के, एयरपोर्टको नजिक बसेपछि पीडै यही हो के, को को हुनुहुन्छ एयरपोर्टको नजिक तपाईँले पनि कमेन्ट गर्नुहोला। र आज चाहिँ मलाई कस्तो लाज लाग्दा जस्तो महसुस भएको छ कि, किनभने यत्रो दिनपछि भ्लगमा आएको छ नि त हामी, अनि टक्कै इन्डिङ के अरे भिडियो पनि स्टार्टिङ पनि पहिला कस्तो राम्रो गर्थ्यौँ हामीले, अब चाहिँ के
बिर्सेँ मैले त बोल्नै बिर्सेँ अरू त अरू कस्तो बोल्ने मान्छे हो म अहिले हेर न सुनेर बस्दैछु म।
त्यही त मान्छे कस्तो हुन्छ भन्दा कुरा म हजुरलाई भन्छु है, मैले नि बाहिर पब्लिकमा भिडियो बनाउन लाज मान्थेँ कि, 20,000 25,000 सब्सक्राइबर हुँदासम्म, इभन 40-50 के हुँदासम्म लाज मान्थेँ कि। मैले के सोच्थेँ, 100K subscriber होस् न, म जहाँ गएर पनि भ्लग खिच्छु भन्ने हुन्थ्यो कि। अहिले त 103K subscriber छ, त्यही पनि अब आफूसँग समय छैन कि, त्यस्तो हुन्छ कि मान्छेलाई। त्यही भएर यदि सपना देखेका छौँ त्यो सपना पुरा गर्नलाई पुरै उत्रिनुपर्छ। र अहिले thank you so much PI कलेक्सनलाई माया गर्ने मान्छेहरूलाई पनि। र आजको भिडियो हामीले यही जानकारीको लागि मात्रै भिडियो बनाउन, अहिले पनि पसलमा मान्छे राखेर हामी अहिले यो कुनै हाम्रो घर बस्ने समय होइन कि एकैछिन भिडियो बनाउनुपर्छ, अपडेट दिनुपर्छ। अब भोलि एक्कासी भ्लग हालिदिए सुर्न तालको मान्छे के गरेका होला यिनी दुईजनाले भन्ने हुन्छ नि हजुरहरूलाई। र अब चाहिँ किन हराएको, के गर्न, अब चाहिँ के हुनेवाला छ पिआई भ्लगलाई, अब पिआई भ्लग रेगुलर आउँछ कि आउँदैन भन्ने जानकारी दिनलाई पनि भर्खरै अहिले यो समयमा पनि हामी यता आएर चाहिँ अहिले हजुरहरूलाई यो भिडियो इन्फर्मेसन भिडियो बनाउन आएको कि। त्यसैले अब चाहिँ यसरी प्लिज के यार बेबी, अब यस्तो नगरौँ यार,
कस्तो
बनाऊँ के भिडियो यार अब।
के मैले नराम्रो भनेछु त अनि?
अनि
तिमीले हो कि सबभन्दा तिमीले
सब तिमीले हो है, नबोल, झगडा गर्न आएको
अहिले मजा गर्नु लाग्यो।
हल्का अलिकति दिनुपर्छ कि। अनि thank you so much सबैजनाले यति धेरै माया गर्नुभएको छ, यति धेरै ठाउँमा टिकटक, इन्स्टा, फेसबुक सबै ठाउँमा दादा भ्लग किन नआएको, दिदी भ्लग किन नआएको भन्दा माया लाग्छ, तर त्यसको हामीसँग आन्सर हुँदैन के। किनभने कमी कमजोरी हाम्रै हो नि त, हामीले दिन पाएको छैनौँ नि त टाइम।
के गर्ने, के भन्ने, के भन्ने?
अस्तिसम्म यत्रो युट्युबले पाल्यो, पालेन त, अहिले अलि बिग्रेको होइन, अहिले बिग्रियो होइन।
अहिले पिआई कलेक्सनले पाल्यो जस्तो।
ल धेरै कुरा नगरौँ, अब चाहिँ सबै कुराहरू बिस्तारै हुनेछ, जाँदै नै छौँ हामी। बाचा कसम केही गरेको छैनौँ, तर हामीले अहिले ठानेका छौँ। त्यही हो, यति भन्नलाई चाहिँ हामीले भर्खरै उता पसलदेखि आएर यो चाहिँ यति इन्फर्मेसन भिडियो हजुरहरूको लागि हो। र सबैजनाले कमेन्ट चाहिँ गर्नुहोला, अनि के कस्तो इन्टरटेनिङ चाहियो हामीबाट, के कस्तो कन्टेन्टहरू चाहियो, हामी पक्कै पनि कोसिस गर्नेछौँ। र आजको लागि यति नै। यो इन्फर्मेसन भिडियोमा चाहिँ कमेन्ट चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ है।
अनि त्यसपछि अर्को कुरा चाहिँ हामीले एउटा भिडियो फोटो पोस्ट गर्छौँ, अनि त्यसमा चाहिँ क्युएनए भिडियोको हजुरहरूलाई के के सोध्न मन लागेको छ त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुन्छ।
ल आजको लागि यति नै, सबैजनालाई नमस्ते।
आजको लागि यति नै।
र अब चाहिँ पिआई भ्लग ब्याक।
ल बाई।